नमस्कार, म एकराज शर्मा। असार 3 कोहलपुर स्थित मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बागेश्वरी बहुमुखी क्याम्पसमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। मध्यपश्चिम विश्वविद्यालयको 18औं विश्वविद्यालय सभा, 16औं वार्षिक उत्सव तथा चौथो दीक्षान्त समारोहको अवसर पारेर क्याम्पस परिसरमा वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमका अवसरमा निमित्त क्याम्पस प्रमुख शिशिर कुमार शर्माले तराई क्षेत्रमा बढ्दो गर्मी, क्याम्पसको हरियाली वातावरण संरक्षण तथा वार्षिक उत्सव कार्यक्रमलाई थप सार्थक बनाउन वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको जानकारी दिए। उनले हरियाली, सुन्दर र शान्त क्याम्पस निर्माण गर्नु क्याम्पसको दायित्व रहेको उल्लेख गर्दै वातावरण संरक्षणमा सबैको सक्रिय सहभागिता आवश्यक रहेको समेत बताए। वृक्षारोपण कार्यक्रमको समुद्घाटन गर्दै निमित्त क्याम्पस प्रमुख शिशिर कुमार शर्मा, कर्मचारी संघका अध्यक्ष शिवप्रसाद रेग्मी, उपप्राध्यापक तथा ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका अध्यक्ष एकराज शर्मा, नेल्टा बाँकेका अध्यक्ष उपप्राध्यापक प्रमोद सुवेदी, प्रशासकीय अधिकृत वेदराज लम्साल र लेखा अधिकृत अमरराज रेग्मीले संयुक्त रूपमा बिरुवा रोपेर समुद्घाटन गरेका थिए। कार्यक्रममा उपप्राध्यापक जयकृष्ण न्यौपाने, खड्गबहादुर ओली तथा कर्मचारीहरू रमेश गुरुङ, रुक्मिणी काफ्ले, रुद्रवीर खड्का, छविलाल खत्री, कुलबहादुर घरती छेत्री, रामपल्टन थारू लगायत विद्यार्थी सहित बाक्लो उपस्थिति रहेको थियो। यसैबीच मध्यपश्चिम विश्वविद्यालयको 18औं विश्वविद्यालय सभा, 16औं वार्षिक उत्सव तथा चौथो दीक्षान्त समारोह आज सुर्खेत स्थित विश्वविद्यालयको केन्द्रीय कार्यालय कुहिनी पानीमा आयोजना भइरहेको छ। मूल आयोजक समितिका अनुसार समारोहको अध्यक्षता नेपाल सरकारका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री माननीय सस्मित पोखरेलले गरिरहेका छन् भने कार्यक्रमको प्रमुख अतिथिका रूपमा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति एवं शिक्षाविद केदार भक्त माध्यममा सहभागी भएका छन्। उपप्राध्यापक शर्माका अनुसार यसै वर्षको दीक्षान्त समारोहमा स्नातक तहमा 1222, स्नातकोत्तर तहमा 694 र दर्शनाचार्य तहमा 12 जना गरी कुल 1928 विद्यार्थीहरू दीक्षित हुने जनाइएको छ। साथै विश्वविद्यालयका केन्द्रीय तथा आङ्गिक क्याम्पसहरूमा समेत विविध कार्यक्रमको आयोजना गरी वार्षिक उत्सव तथा दीक्षान्त समारोह भव्य रूपमा मनाइरहेको क्याम्पस प्रशासनले जनाएको छ। धन्यवाद। नमस्कार।